हेलो नमस्ते, 안녕하세요। EPS परीक्षाको लागि कोरियन भाषा तयारी गरेर बस्नुभएका साथीहरूलाई स्वागत छ। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसरी तयारी गर्दै हुनुहुन्छ, यहाँहरूको तयारी राम्रो बनोस्, मेरो शुभकामना। र आज हामी मोडल सेट 13 लाई हेर्नेछौँ। यहाँहरूको साथ रहिरहनेछ। आउनुहोस्, सुरु गरौँ है त। ल हेर्नु, मोडल सेट 13 को चाहिँ इल्की इसिपुनवाङ रिडिङको चाहिँ 20वटा क्वेसन हेर्दा थाउम कुरिमुल पोगो मान्दन गर्छन् फोरिसिप्सियो भन्छ। ल इल्बनमा हेर्नु त, एक नम्बरमा चाहिँ यो हामीलाई अहिले नयाँ प्याटर्नमा सोधिरहेको क्वेसन चाहिँ राखिएको छ। हेर्नु त, नयाँमा पहिलो दिन नै यस्तो खालको क्वेसन आएको थियो र साथीहरूले यो क्वेसन हल गर्नुभएको थियो। अनि यो क्वेसन यहाँभन्दा अगाडि चाहिँ खासै नसोधेको र यसपालि चाहिँ सोधेको थियो। यहाँ यो अप्सन राख्दाखेरि अलिकति यो ए सी बी यसरी बरु यसरी के अरे पहिला ए राखेर एसिडिबी है त। यहाँ चाहिँ अलिकति यो टाइपिङ मिस्टेक भएर ए र 1मा र 4मा एउटै टाइप भएछ। ल हेर्नु त, ओके, नेरिदा, छुल्को आधा, इपको आधा र खम्सु आधा है। अब यसलाई चाहिँ यही अनुसार चाहिँ हामीले चित्रलाई मिलाउनु पर्यो है। चित्र हाम्रो नेरिदा कहाँ छ? लास्टमा छ, डीमा छ भनेपछि हामीलाई सुरुमा डी चाहियो हो, सुरुमा डी चाहियो हो। त्यसपछि गएर यसमा चाहिँ डी छैन हो। अनि त्यसपछि दोस्रोमा चाहिँ छुल्को आधा छ। छुल्को भनेको के? बाहिर पठाउने है, बाहिर पठाइरहेछ हेरोले, हेर्नु त, बाहिर पठाइरहेछ छुल्को आधा। अनि साम्बनमा चाहिँ इपको आधा, तेस्रोमा राख्ने इपको आधा भनेको छ, इपको आधा चाहिँ भित्र राखिरहेछ। र अनि लास्टमा चाहिँ के छ? खम्सु आधा चेक गर्दैछ है। हेर्नु त, यसरी चाहिँ हामीले चारवटालाई एकै ठाउँमा मिलाउनु, स्टेप बाई स्टेप मिलाउनु पऱ्यो। यसले लेखेर दिएको स्टेप चाहिँ हामी चित्र अनुसार चाहिँ मिलाउनु पऱ्यो। त्यही भएर डी है, हेर्नु त डी, अनि त्यसपछि सी, अनि त्यसपछि बी, अनि यो ठ्याक्कै उल्टो आयो है। उसले भनेअनुसार चाहिँ यताबाट आयो है। सङ्दाबुन इल्बन हिँड्दा यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँहरूले तयारी गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, ख्याल गर्दै गर्नुहोला। अनि अर्को कुरा कहिलेकाहीँ सुन्सहरू हुन्छ, सुन्छ यो चाहिँ चित्र मात्र देखाएको भयो। सुन्समा चाहिँ के हुन्छ, कर्मैसँग के काम गर्ने भन्ने हुन्छ है त। ल अगाडि जाउँ। ओके, ल हेर्नु त इबनमा, ल इबनमा पनि त्यस्तै खालको क्वेसन छ। ल हेर्नु त, छुरा खल्ली खल्लेन भनेको छ, हेर्नु त है। यो माथिको चाहिँ यो तल आएछ, यो माथिको छुरा खल्लीको यो होइन। अब हामीले यहाँ हेर्छौँ है। ल अब सुरुमा के छ? छागाल, त्यसपछि थासालादा। छागाल भनेको हाम्रो गिट्टी हो, अनि थासालादा खन्याउनु है, यो कङ्क्रिट खन्याउनु। छलगुन भनेको रड है। अनि त्यसपछि फेगुन आधा भनेको चाहिँ के गर्ने? रडलाई मिलाउने, रड मिलाउने। ल हेर्नु त, अब हामीले ती छागाललाई एक नम्बरमा ल्याउनु, ए छागाललाई सुरुमा राख्नु पऱ्यो, थासालादालाई दोस्रोमा राख्नु पऱ्यो, छलगुनलाई तेस्रोमा राख्नु पऱ्यो र फेगुन आधालाई चौथोमा राख्नु पऱ्यो, यसरी मिलाएर है। ल हेर्नु त, छागाल कहाँ छ त? डीमा छ, पहिला डी आउने भयो। छागाल डीमा छ भनेपछि पहिला डी आउने भयो। त्यसपछि के छ? थासा राधा खन्याउनु कहाँ छ? एमा छ है, त्यसपछि ए आउने भयो हो, ए आउने भयो हो। त्यसपछि हाम्रो छलगुन कहाँ छ? बीमा छ, त्यसपछि बी आउने भयो। अनि त्यसपछि हाम्रो के छ? फेगुन आधा, हाम्रो बाँध्ने काम चाहिँ, रड मिलाउने काम चाहिँ कहाँ छ? सीमा छ, त्यही भएर अब सी आउने भयो है। अन्त डिएबिसी चाहियो हामीलाई, डिएबिसी, डिएबिसी कहाँ छ? चन्दागुन साबन 4 नम्बरमा छ। ल यस्तो खालको क्वेसनहरू सोधिरहेको हुनाले तपाईँहरूले एकदमै तयारी गर्ने बेलामा ध्यान पुर्याउनु होला है त। ल अगाडि आउनु, साम्बनमा ल हेर्नु, अब यो पनि नयाँ प्याटर्नमा सोधिएको क्वेसन हो। ल हेर्नु त, नयाँ प्याटर्नमा सोधिराखेको क्वेसन हो यो पनि। ल हेर्नु त, किनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरी सिप्स्यो भन्ने हो है। अब यहाँ थुरिलिङ मसिनको चित्र दिएको छ, थुरिल अनि मसिन भन्यो भनेपछि थुरिलिङ मसिन। अब रिम, रिङ, रान र रिल राखिदिए। अब यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो, थुरिलिङलाई खोजेर लगेर राख्नु पर्यो, थुरिलिङलाई लगेर राख्नु पर्यो है, थुरिलिङ मसिन है, ड्रिल मसिन। ठिक छ, ल अगाडि लागौँ। 정답은 2번입니다। ल अगाडि जाउँ। ल थाउङक्रुलिलको मुरुमे थाहा सिप्सियो भन्छ। 4 नम्बरमा चाहिँ थाउमचुङ मिछुलछिन पुबुनी मान्दन मुन्जाङुल खुर सिप्सियो भन्छ। ल हेर्नु त मिछुलछिन ल हेर्नु चाहिँ यो पनि हाम्रो के हो, नयाँ प्याटर्नकै क्वेसन हो, तर अब बुकमा पनि राखेको सुरुदेखि नै। ल हेर्नु त छेजो अवेसनन खनमुरुल छियो, खनमुरुल छियो हो त है, मुलगनुल है मान्दु रह्यो, सामान बनाउने हो नि त है, मुलगनुल मान्दु रह्यो है। त उत्पादनमूलक क्षेत्रमा त सामान बनाउने पो काम गर्ने हो त है, खिगे खागुमहरू हुने भयो, खिगे खागुम गरेर चाहिँ सामानहरू उत्पादन गर्ने हो होइन। तर यहाँ चाहिँ के होइन, छेजोमा चाहिँ खनमुरुल होइन। अब खनमूल बनाउने काम चाहिँ केमा आउने हो, खनसरपमा आउने भयो। कि त यहाँ खनसरप भएको भए मिल्थ्यो, कि यहाँ सामान बनाउने भएको भए मिल्थ्यो, मिलेन हो। अब इभनमा हेर्नु त छुक्सानबेस पशुपालनमा हेर्नु त, पशुपालनमा चाहिँ लाइभ स्टकमा चाहिँ सेङसनुल खेल्न, अब यो सेङसन छुक्सानप भने त पशुपालन गर्ने हो, र पशुपालनमा चाहिँ माछा के हुन्छ, छुट्टै अभावमा पर्छ है, अथवा याङसिक जाङमा पर्छ है। ल हेर्नु त, त्यही भएर यो पनि याङसिक अभावमा पऱ्यो नि त माछा पालन है। ल हेर्नु यसलाई चाहिँ परेन, यो पनि मिलेन। ल हेर्नु त नोङ्गबेस खिगेरुल मान्दो रह्यो, मेसिन बनाउने काम चाहिँ नोङ्गबले गर्छ त गर्दैन, यो त छेजुवातिर गर्ने हो है, यो पनि नमिल्ने भयो। नोङ्गबमा त के हुनुपर्थ्यो, कृषि बालीहरू उत्पादन हुन्छ हो, नोङजाङ मुरुल। अनि हेर्नु त ख्वाङ्गबेस हेर्नु त खानीको काममा चाहिँ, खानी व्यवसायमा चाहिँ सक्थानवा सग्युरुल खने हो भनेर भन्छ, खेने हो भनेर भन्छ। हेर्नु त सक्थान र सग्यु यो के गर्छ, कोइला र पेट्रोलियम पदार्थहरू चाहिँ के गर्ने काम गर्छ, खन्ने उत्खनन गर्ने काम गर्छ। त्यही भएर 정답은 ल हेर्नु त ठिक छ, गाह्रो छ त छैन नि, सजिलो। ल अगाडि जाउँ। अब ओभनमा हेर्नु त थाउङक्रुलिलको न्यौङ्गा खातुन गसुल खोरी सिप्सियो भन्छ। ल हेर्नु त है, तलको लेखलाई पढेर उस्तै कुरा छान्नुहोस् भन्छ। ओके ल हेर्नु त, अब हेर्नु त खिसुक्सा छुङबेलाने भन्छ है। हेर्नु त खिसुक्साको होस्टेलको चाहिँ तला अनुसारको जानकारी। सामचुङमा चाहिँ यजा खिसुक्सा केटीहरूको होस्टेल रहेछ, त्यसपछि सेताक्सिल कपडा धुने कोठा, युगेसिल आराम गर्ने कोठा रहेछ हो है। अनि इछुङमा चाहिँ नाम्जा खिसुक्सा केटाहरूको होस्टेल रहेछ, यहाँ पनि सेताक्सिल र युगेसिल नै रहेछ हो। अनि इल्छुङमा चाहिँ सिक्ताङ छ रेस्टुरेन्ट छ, त्यसपछि ख्वाल्लीसिल वार्डेनको हल छ अथवा व्यवस्थापनको कक्ष छ, अनि त्यसपछि फेनिजम पनि छ है। हेर्नु त 24 घन्टे पसल पनि छ। अब यहाँ हेर्नु भने अब इल्छुङे छ पाल्लेरुल हाल्छु इस्सयो है। पहिलो तलामा चाहिँ पाल्ले कपडा धुन सकिन्छ, सेताक्सिल चाहिएन कपडा धुनलाई, सेताक्सिल छ छैन है। दोस्रोमा हेर्नु त हिउगेसिलग्वा सिक्ताङन खात्तन छुङ्गे इस्सुमिदा, हिउगेसिल र सिक्ताङ चाहिँ एउटै तलामा छ त छैन, छैन, माथि सिक्ताङ छैन। अनि इछुङ र सामछुङमा इल्छुङमा के छैन, हिउगेसिल छैन है त। त्यो भएर यो पनि मिलेन। अनि यजा फाङ्गुन नाम्जा फाङ्गवा थारुन छुङ्गे इस्सुमिदा, केटीहरूको कोठा चाहिँ केटाहरूको कोठाभन्दा फरक तलामा छ भन्छ हो यस है। केटीहरूको तेस्रो तलामा छ, केटाहरूको दोस्रो तलामा छ, त्यही भएर यो चाहिँ फरक तलामा छ। एन्सर मिल्ने भयो सामबनको चाहिँ। साबनमा छुङमादा फेनिजमी इस्सुमिदा भन्छ, तलै पछि फेनिजम छ, 24 घन्टे पसल छ भन्छ, प्रत्येक तलामा 24 घन्टे पसल छैन है। ओके 정답은 3번입니다। ल अगाडि जाउँ। ल एक भयो भने त यी फ्युजिनुन मुसुम्तु सिम्निका भन्छ, एउटा फ्युजी चाहिँ सधैँ प्रायः सोधिरहन्छ। ल हेर्नु है त, यहाँ के भन्छ हेर्नु त, यो चाहिँ चित्र हेर्नुहोस्, त्यसपछि यहाँबाट छुट्याउनुहोस् चारवटा है। कुनले भनेको सही हो त?
पुरी फुचुल्चु स्तुनिका छोची माछे आगो लाग्न सक्ने भएकोले है, आगो सल्किन सक्ने, आगो लाग्न सक्ने भएकोले होसियार हुनुहोस्। आगो लाग्ने कुरा छ छैन है। अनि मुल्चेगा तरदिल्चु स्तुनिका छोची माछे हो, सामान खस्न सक्ने भएकोले होसियार हुनुहोस् भन्छ, हो त होइन। अर्को हेर्नु, हिउँदेयोङ खुराइन्दरुल सायोमेस छाकाभाजी माछे हो भन्छ। हो, यो चाहिँ के हो? हाते ग्राइन्डर हो। हो, हाते ग्राइन्डर, हातले प्रयोग गर्ने ग्राइन्डर प्रयोग गरेर छाकाभाजी माछे हो काम नगर्नुहोस् भन्छ हो। यो चाहिँ मिल्ने हो। यसलाई काटेको छ नि, हातले ग्राइन्डर परेको त गरेको छ, माथिबाट काटेको छ हो। त्यो भएर यो चाहिँ हाम्रो एन्सर हुन्छ सामभन है त। साबनमा के भन्यो? सुरिना याक्थुङे छुइयान सारामुन थुराखाजी माछे हो भन्छ। रक्सी अथवा औषधि कुनैले अलिक लट्ठिएको मान्छे, लट्ठ परेको मान्छे चाहिँ थुराखाजी माछे हो भन्छ। व्यक्ति चाहिँ प्रवेश नगर्नुहोस्, नजानुहोस् भनेर भन्छ। 정답은 3번입니다। लगाडि लागौँ है त। ओके, हेर्नु त छिलबनमा के भन्दैछ त हेर्नु त, थाउम थानवा खङ्गे इन्दुन बसुन मुवासुनिका है, उस्तै हुने कुरा है, सरी सम्बन्धित कुरा चाहिँ के हो भनेर भनेको छ। ल हेर्नु त, यरोमसिक भनेको के हो? गर्मीयामको खाना, ग्रीष्मको खाना हो। फुन्सिक भनेको के हो? यो फुन्सिक भनेको पिठोबाट बनेको फास्टफुडहरू हुन्छ, यिनीहरूलाई चाहिँ फुन्सिक भन्छ। अनि जस्तो ख्वाजाहरू है, यिनीहरू यस्तो कुरा खानेकुराहरू चाहिँ त्यो फुन्सिक भयो, पिठोबाट बनेको खानेकुराहरू। अनि तकहरू यिनीहरू। अनि त्यसपछि ख्याउलसिक भनेको छ। ख्याउलसिक भनेको ख्याउलमा जाडोमा खाने है, चिसो याममा, जाडो याममा खाने अथवा हिउँद ऋतुमा खाने खाना। अनि खानसिक भन्छ। खानसिक भनेको अलिकति खाजाको रूपमा खाने स्न्याक्सहरू भन्छौँ नि हामी, हो त्यस्तो स्न्याक्सहरूलाई चाहिँ खानसिक भन्छ है। यहाँ चाहिँ के भनेको छ? फाचुक। यो फाचुक भनेको त हामी के खान्छौँ? त्यो दिन छोटो हुने एकदम जाडो दिनमा खाने गर्छ हो है। अनि होतक, होतक भनेको पनि यो पानकेकहरू पनि कहिले खाने हो? जाडो याममै खाने हो। अनि चिनपान हेर्नु त, स्टिम गरेको रोटीहरू, पाउरोटीहरू पनि हामी जाडो याममा खान्छौँ। र साङ्ग्यपसाल खाने भनेको पनि जाडो याममै हो बढी चाहिँ है। साङ्ग्यपसाल प्रायः चाहिँ पार्टी सार्टी गर्दाखेरि बढी खाने हो, तर साङ्ग्यपसाल जाडोमा पनि खाइन्छ। र अरू सबै केमा आउने भयो? जाडो महिनाको खानेकुराहरू भयो। ख्याउलचिक जाडो महिनाको अथवा हिउँदे ऋतुको खानाहरू भयो है त। ओके, अगाडि जाउँ। ल हेर्नु त, थाउम थानोए फिसु धान मारुन मुवासिमनिका भन्छ। तलको शब्दको चाहिँ है उस्तै हुने कुरा चाहिँ के हो भनेर, उस्तै अर्थ लाग्ने कुरा के हो भन्छ, पाराथुरिदा भन्छ। पाराथुरिदा भनेको पाइपले सोसेर चुसेर तानेर यसरी निकाल्ने भन्ने अर्थ लाग्छ, सोसेर बाहिर निकाल्ने भन्ने अर्थ लाग्छ। छुनसङ आधा भनेको हाम्रो यो है, छुनसङ आधा भनेको पानीका मुहानहरू सफा गर्ने है, पानीका मुहानहरू किनाराहरू चाहिँ के गर्ने, सफा गर्ने, नदी ताल होइन यिनीहरू चाहिँ खोला यिनीहरू चाहिँ सफा गर्ने काम चाहिँ के हो, छुनसङ आधा हो। अनि त्यसपछि छरी आधा है, छरी आधा पनि के हो, मिलाउने व्यवस्थापन गर्ने काम हो है। अनि फ्योबेक आधा, फ्योबेक आधा भनेको के हो, टेक्सटाइलमा चाहिँ कलर लगाउने बेलामा चाहिँ कलर गराउने प्रक्रियामा चाहिँ यसलाई पहिला सेतो बनाउने काम चाहिँ यो फेबेक आधा हो है, सेतो बनाउने क्लियर गर्ने काम चाहिँ। अनि हुबी बाधा भनेको के हो, त्यस्तो नदी ताल सफा गर्ने बेलामा चाहिँ थुतेर पाइपबाट पानी थुतेर अथवा त्यहाँको लेदो थुतेर निकाल्ने काम चाहिँ के हो, हुबी बाधा हो। र यो पारा थुरिदासँग मिल्ने कुरा हो है त। हेर्नु त, 정답은 4번입니다। अगाडि जाउँ। अब हेर्नु त, यहाँ चाहिँ छङ्गिसे भनेको छ। छङ्गिसे भनेको बिजुलीको बिल अथवा बिजुलीको पैसा तिर्ने है, बिजुलीको रकम हो। यो बिजुलीको रकमहरू तिरेको 12 महिनाको राखेको छ यहाँ है। यहाँ हेर्नुभयो भने चाहिँ अब पहिलो महिनामा 6100, दोस्रो महिनामा 6300, तेस्रोमा 3300, अनि चौथोमा चाहिँ 3300 अनि इछान फालबेक यसरी है 2800, 3400, 4800, 5200, 3800, 3900, 6200 र 6500 500 छ। अलि लामो खालको क्वेसन छ, अलिकति धेरै धेरै हेर्नुपर्ने खालको क्वेसन छ है। ल हेर्नु त, अब यहाँ अप्सन हेर्नुभयो भने तपाईँले सर हेर्दाखेरि कस्तो छ भने जाडो महिनातिर पैसा अलिक बढी तिरिरहेको छ, 12 महिना, पहिलो महिना, दोस्रो महिनामा चाहिँ अलिकति बिजुलीको बिलहरू सबै महिनामा 6000 भन्दा माथि, जस्तो 11 महिनामा पनि 6000 भन्दा माथि आइरहेछ भने यो जुन एरुम सुरु भयो यहाँबाट 3, 4, 5 मा चाहिँ अलिकति कम तिरिरहेछ, अनि त्यहाँबाट यता चाहिँ फेरि अलिक बढी तिरिरहेको छ है। फोममा चाहिँ अलिक कम छ, अरूमा अलिक बढी बढी हुँदै गएको छ, जाडो महिनामा एकदमै धेरै छ, हाइएस्ट हो। ल हेर्नुहोस् है त, सामल छन्गी योगुमी, सामल तेस्रो महिनाको विद्युतको रकम चाहिँ है छेल छक्के नावासुमिदा भन्छ। तेस्रो महिनामा सबैभन्दा कम भन्छ, होइन, यहाँ 3000 र यहाँ 2800 पनि छ, त्यो भएर यो मिलेन। दोस्रो महिनामा एरुमेनुन छङ्गी सेरोल खाजाङ मानी नेसुमिदा भन्छ है। गर्मीयाममा विद्युतको रकम चाहिँ के गरेको छ, मासिक रूपमा चाहिँ धेरै तिरेको छ भन्छ। अब गर्मीयाममा सबैभन्दा धेरै तिरेको होइन, हामीले हेऱ्यौँ अघि जाडोमा 65, 61, 63 यसरी तिरेको छ, अनि 62 यसरी जाडोमा महिनामा बढी तिरेको छ। अनि युवल छङ्गी योगुमी सिबिवाल छङ्गी योगुमी 12 महिनाको रकम 12 महिनाको 6500 चाहिँ सिबिरवाल पोदा छक्सुमिदा 11 महिनाको भन्दा कम छ भन्छ, छैन बढी छ, 11को भन्दा 12को बढी छ है। यो पनि मिलेन। अब 4 नम्बर त निर्विरोध भइगयो त है। ल हेर्नु है, 4 नम्बर के भन्दो रहेछ, खाजाङ छङ्गिरुल छक्के सुन खेजरुन फोम इम्निदा। हामीले सुरुमा नै भनेको थियौँ सबैभन्दा विद्युत कम परेको भएको महिना चाहिँ के रहेछ, फोम रहेछ, अथवा ऋतु चाहिँ फोम रहेछ। जस्तो तेस्रो महिनामा, चौथो महिनामा, पाँचौँ महिनामा, यो तिनटै महिनामा के छ, बिजुली चाहिँ कम उठेको छ है। ल हेर्नु त, यसरी जानु है। ल छङ्दाबन साबन 4 नम्बर। ल अगाडि जाउँ। यसको टाइटलमा यहाँ यो छुवा आनन्द ख्वाइल भनेर चाहिँ यस्तो होइन, यो फर्मेटमा चाहिँ यो यत्तिकै आएछ। ल अगाडि जाउँ। ओके, ल हेर्नु त, 11 मा के छ, हाङ्गु केसनन थोरोम्याङ छुसो। ए थोरोम्याङ छुसोबाट सोधेको छ। ल हेर्नु त, अब थोरोम्याङ छुसोमा के भन्छ हेर्नु त, 11 नम्बर सरी 10 नम्बरकोमा हाङ्गु केसनन थोरोम्याङ छुसोरुल सायाङामिदा। कोरियामा चाहिँ थोरोम्याङ छुसो प्रयोग गरिन्छ है, बाटोको नाम ठेगाना चाहिँ प्रयोग गरिन्छ भन्छ है। थोरोए इरोमुल खिचुनुरो भन्छ, बाटोको सडकको नामको आधारमा चाहिँ छुसोरुल फ्योगी हागित्ते मुने ठेगाना सङ्केत गर्ने भएको कारणले सुक्के उइछिरुल फाक हाल्छु सुविधा सजिलै स्थान लोकेसन चाहिँ के गर्न सकिन्छ, चेक गर्न सकिन्छ। हाङ्गुके थोरोम्याङ छुसोनुन कोरियाको सडकको नाम ठेगाना चाहिँ यङ छुसो, यङ छुसो भनेको अङ्ग्रेजी ठेगाना है, अङ्ग्रेजीको है ठेगाना है। फ्योगी फाङसिक भनेको छ, फाङसिकवा भन्यो है, अङ्ग्रेजीको ठेगाना सङ्केत गर्ने तरिका भन्दा, फाङसिक भनेको के तरिका, तरिका भन्दा है। थाल्ली भनेको फरक, अझ यसलाई चाहिँ विपरीत पनि भन्छ है, थाल्ली भनेको अलिकति विपरीत फरक भन्ने अर्थ है। थोसिम्यङ सहरको नाम, अनि खु भनेको जिल्ला है, अनि थोरोम्याङ है, थोरोम्याङ भनेको सडकको नाम र खनमुल बनो भवनको नम्बर है, वाखाची सँगै खुन थानुयस है, जस्तो खुन थानुयस भनेको ठुलो इकाइबाट भनेको, थानु भनेको के एकाइ अथवा इकाइ भन्छौँ नि हामी, ठुलो इकाइबाट है। छाकन थानुये सानो इकाइमा सुनसरो भन्छ, सुनसरो भनेको के कर्मस, कर्मस फ्योगी हामीदा के गरिन्छ, सङ्केत गरिन्छ भन्छ। फाक आधा भनेको के चेक गर्ने, चेक गर्दा है, चेक गर्न सकिन्छ भनेको छ है, चेक गर्नु हो। हेर्नु उइची भनेको के ठेगाना। ल अब यहाँ अप्सनमा के भनेको हेर्नु त, 11मा हाङ्गुके थोरोम्यङ छुसोनन कोरियाको सडकको नाम ठेगाना चाहिँ यङ्ग छुसोवा फ्योगी सुनसगा खात्सुमिदा अङ्ग्रेजी ठेगानाको सङ्केतसँग क्रमशः उस्तै हुन्छ भन्छ, त्यो क्रम चाहिँ उस्तै हुन्छ भन्छ, हुँदैन है। अङ्ग्रेजीमा सानोबाट ठुलोतिर जान्छ अनि कोरियनमा चाहिँ के हुन्छ, ठुलोबाट सानोतिर जान्छ हो। यो भनेको चाहिँ जस्तो इङ्ग्लिसमा र कोरियनमा अथवा हाङ्गुगरो है। अङ्ग्रेजीमा चाहिँ के हुने भयो, सानो घर नम्बर, पहिला घर नम्बर आउने भयो है, पहिला घर नम्बर आउने भयो नि त, हेर्नु त पहिला घर नम्बर आउँछ भनेको ल 160 नम्बर आयो, घर नम्बर आयो है, नगाउँदो बाटो, नगाउँदो बाटो हो, अनि काठमाडौँ यसरी जाने भयो हो। अनि त्यसपछि कोरियनमा आउने हो भने अब यताबाट यहाँबाट त केमा जाने भयो, अब महानगर नभएको ठाउँमा त प्रदेश आउँछ, बागमती अनि नेपाल। अब यताबाट आउँदा के आउने भयो, कोरियनमा चाहिँ पहिला नेपाल आउने भयो, अनि बागमती आउने भयो, अनि बल्ल जिल्लाको नाम आउने भयो, सडकको नाम आउने भयो, अनि बल्ल के आउने भयो, अनि घर नम्बर चाहिँ लास्टमा 160 भनेर आउने भयो। ठ्याक्कै यताबाट यता, यताबाट उता क्रस हुने भयो, उल्टो हुने भयो है त। ल उस्तै हुन्छ भन्छ, हुँदैन है। अब यी वनमा हाङ्गुके थोरोम्यङ छुसोरुल कोरियाको सडकको नाम ठेगानालाई है फोको हेरेर खिरुल छान्दन गर्छन् अर्याप्सुमिदा। बाटो खोज्न के हुन्छ अथवा ठाउँ खोज्न चाहिँ के हुन्छ, गाह्रो हुन्छ भन्छ है। गाह्रो हुन्छ होइन, गाह्रो होइन, सजिलो हुन्छ हो। हाङ्गुके थोरोम्यङ छुसोएसनन् थोसी इरोमुल सुजी आन्सुम्निदा भन्छ है। कोरियाको सडकको नाम ठेगानामा चाहिँ सहरको नाम चाहिँ लेखिँदैन भन्छ, लेखिन्छ हो। अनि हाङ्गुके थोरोम्यङ छुसोनुन खुन थानुइएस छाकुन थानुइरो सुइमनिदा भन्छ। हेर्दा ठुलो इकाइबाट सानो इकाइतिर लेखिन्छ। ठुलो भनेको अब कोरियाको चाहिँ ख्यङ्गिदो होला, ख्यङ्गिदोको कुनै जिल्ला होला, अनि कुनै सडक होला, अनि त्यसपछि बल्ल घर नम्बर होला। अनि त्यो पनि दायाँ छ कि बायाँ छ भन्ने कुरा हामी के गर्छौँ, लेफ्ट र राइटको कुरा नि जोड र बिजोडबाट पत्ता लगाउँछौँ हो। ओके, त्यही भएर छङ्दाबुन साबन मिला। ल अगाडि जाउँ। सिभिल वनमा हेर्नु त, सिभिल वन त्यस्तै लङ क्वेसन खालको छ। ल हेर्नु त, हाङ्गुक सायोएसनन् कोरियाली समाजमा चाहिँ आपादुगा छुयो छुग यङथेरो भन्छ। अपार्टमेन्ट चाहिँ मुख्य आवासको प्रकारको रूपमा चाहिँ है, प्रकारको रूपमा चाहिँ है छारी छापको यहाँ स्थान ओगटेको छ। मुख्य आवासको रूपमा चाहिँ, आवासको प्रकारको रूपमा चाहिँ स्थान ओगटेको छ भने चाहिँ मुख्य चाहिँ के रहेछ, आपातु रहेछ। अनि थायाङान फेनुई है विभिन्न फ्योनी सिसल सुविधाका भवनहरू अथवा सुविधाका विभिन्न सहजताका सुविधाहरू भनौँ न है, विभिन्न सुविधाहरू र तुयनान फुवान सिसुथेम भन्छ है, उत्कृष्ट खालको है, हेर्दा उत्कृष्ट खालको के सुरक्षा सिस्टम है थकुनेको कारणले चाहिँ आनन्द सारामदोरी धेरै मान्छेहरू सनो आम्मिदा भनेको मन पराउँछन् है। यसको मतलब रुचाउँछन्, मन पराउँछन् अथवा के गर्छन्, छनौटमा पार्छन् अथवा प्राथमिकता दिन्छन् भन्ने अर्थ लाग्छ है। अनि आपातु ओइएदो अपार्टमेन्टभन्दा बाहिर पनि छुतेक सामूहिक निवास है, फिल्ला है, होइन त अपार्टमेन्टभन्दा बाहिर पनि छुतेकहरू निवासहरू, अनि त्यसपछि गएर फिल्लामा पनि बस्छन् है। अनि त्यसपछि गएर वालरुम सिङ्गल कोठा भएको, त्यसपछि अफिसटेल, अफिसको र होटलको काम एकै ठाउँमा हुने, बस्ने ठाउँ एकै ठाउँमा हुने हुनाले है अफिसटेल। अनि थुङ लगायत ए र छुग यङथे युएङे है धेरै बसोबासका प्रकारहरू चाहिँ के भएका छन्, छुन्जे आयो है उपलब्ध गराएर तयार गरेर थुक्के विशेष गरी छोइगुनेन आजभोलि चाहिँ इरिन खागुए छुङ्गारो भन्छ है। हेर्नु त एक व्यक्ति परिवार हुन्छ नि, एक व्यक्ति परिवार चाहिँ है वृद्धि भएको कुरा छुङ्गारो यिनै वृद्धि भएको कारणले है वल्लुम वा अफिस तेरुन सिङ्गल कोठा र अफिस टेल चाहिँ सन्ते कानुन छलमुन छुङ्गी भनेर भन्छ हो है। छनौट गर्ने यी जवान मान्छेहरू चाहिँ के छन्, नुरनागो इन्नुन छुसेइमिदा भन्छ, बढिरहेको ट्रेन छ भनेर भन्छ है। त अनि यो इरिन खागु भयो भने चाहिँ एक्लै बस्ने मान्छेहरूले चाहिँ के गर्ने भयो, वाल्लुम अथवा अफिस चाहिँ बढी छनौट गर्ने है त। ल हेर्नु त, अब यसबाट हामीले अप्सनहरू हेरेर मिलाउनु पर्नेछ। इरिन खागु छुङ्गारो इने है, एक व्यक्ति परिवार चाहिँ बढेको कारणले, वृद्धि भएको कारणले चाहिँ आपातुए इन्गिगा छुरादुलको सीमित, यसको कारणले अपार्टमेन्टको लोकप्रियता कम भएको चाहिँ होइन, यो भन्न मिल्दैन है। ल हेर्नु त, हाङ्गुकेसनुन आपातुपोदा छुतेके छजुआनुन सारामी थमान्ता भन्छ। कोरियामा अपार्टमेन्टमा भन्दा छुतेकमा निवासमा बस्ने मान्छेहरू चाहिँ के छन्, धेरै छन्, अझै धेरै छन् भन्छ। यो पनि होइन, मुख्य नै अपार्टमेन्ट हो भनेर भनेको छ हो। अनि हाङ्गुके अपार्टमेन्ट है फेनिसङवा फोआन म्यनेस नोपुन फ्यङ्वारुल फात्को इत्ता भन्छ। कोरियाको अपार्टमेन्ट चाहिँ यो सुविधाको हिसाबमा र सुरक्षाको हिसाबले चाहिँ एकदमै उच्च मूल्याङ्कन पाएको छ भन्छ। यो कुरा ठिक छ हो है। फेनिसिसल र अनि यो के भन्छ फुवानसङको कारणले, सुरक्षाको कारणले चाहिँ के गरेको छ, यसले राम्रो ऱ्याङ्किङ पाएको छ, राम्रो इभ्यालुएसन पाएको छ। चारमा छोइगुनेनुन थेबुगुने छलमुन सारामधुरी भन्छ है। अहिले चाहिँ अधिकांश जवान मान्छेहरूले चाहिँ फिल्ला एस खजुवाको स्मिता, फिल्ला एस होइन कि वल्लुमिना अफिसतिर छ खजुवाको स्मिता भन्नु पऱ्यो हो। त्यो भयो भने बल्ल मिल्ने भयो, छङ्गा यो पनि मिल्ने भएन है। होइन, ठङ्गाबुन सामबुन। ल यो चाहिँ अब प्यासेजमा जे भनेको छ हामीले त्यसको आधारमा चाहिँ यसको एन्सर चाहिँ मिलाउने हो है। कमन सेन्स पनि नलगाउने, प्यासेजको सेन्स लगाउने भन्छ क्या यसमा फेरि है। ल अगाडि जाउँ। ओके, सिबी वानमा हेर्नु त, अब हाम्रो फिन्खाने तर सिबी वान त सिपछिर गाजी है, 12 नम्बरदेखि 17 नम्बरसम्म फिन्खाने तुराखाल खाजाङ आलमाजिन बसेको शिक्षो भनेर खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ल हेर्नु त, फोने सिकी सिकी फारामनिदा भनेको छ नि है, अनुरोध गरिन्छ भनेको है। सिकी फारामनिदा भन्यो भने नअनुरोध गरिन्छ भन्ने अर्थ लाग्छ। फोने सिकी फारामनिदा पठाउन अनुरोध गरिन्छ। थादु सिकी फारामनिदा, थाता भनेको बन्द गर्नु, बन्द गर्न अनुरोध गरिन्छ है। अनि खारा थासिकी फारामनिदा चेन्ज गर्न, खारा थादा भनेको चेन्ज गरेर चढ्नको लागि अनुरोध गरिन्छ। र अनि थोरा ओसिकी फारामनिदा घुमेर आउनको लागि अनुरोध गरिन्छ भनेर भन्छ। ल हेर्नु त, इबन यकुन यो स्टेसन चाहिँ है सिन्सलदोङ, यो स्टेसन चाहिँ सिन्सलदोङ, सिन्सलदोङ यकिमिदा भनेर भन्छ। यो स्टेसन चाहिँ सिन्सलदोङ है, सिन्सलदोङ यक हो है। नेरिसिल बुनुन झर्नेवाला मान्छेहरू जो जो झर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ है वेन्चेकिमिदा, सरी यो बुन होइन मुन हो है, नेरिसिल मुन है। झर्नेवाला ढोका चाहिँ के हो, देब्रेतिर हो, देब्रेतिरबाट झर्नुहोस् भनेर भन्छ। अनि के भन्छ है, संसु छामसिरिना है, यहाँ कमा हो है, वाङसिमनी, वाङसिमनी फाङम्यनुरो है खासिल भन्छ। संसुतिर जाने अनि छामसिलतिर जाने अथवा वाङसिमनी फाङम्यनतिर जाने है। खासिल भनेको जानेवाला सोन्नी मुन ग्राहकहरू चाहिँ अथवा त्यहाँ त प्यासेन्जर हुने भयो रेलबाट हो, प्यासेन्जरहरू चाहिँ इभन यके छ यो स्टेसनबाट यी होसनुरो भन्छ। होसन भनेको के, ट्रेनको लाइन 2 नम्बर लाइनतिर चाहिँ डट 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 फारामनिदा भन्छ है। खारा थासिकी फारामनिदा चेन्ज गरेर चढ्न अनुरोध गरिन्छ है। कोरियामा चाहिँ यदि तपाईँको स्टेसन चाहिँ त्यही ट्रेन जाँदैन भने चाहिँ त्यहाँ त्यो जङ्सनमा झरेर तपाईँ यकमा झरेर अर्कोतिर अर्को लाइन चेन्ज गरेर चढ्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ यो खालको कुरा गरेको हुन्छ है। मेन जङ्सनहरूमा चाहिँ जहाँ जहाँ ट्रेनहरू क्रस हुन्छन् त्यो ठाउँमा चाहिँ यो खालको इन्फर्मेसनहरू दिने गर्छ। यो ट्रेनमा तपाईँले यात्रा गर्ने बेलामा ट्रेनभित्र बोलिने आवाज हो, दिइने इन्फर्मेसनको आवाज हो है। ल अगाडि जाउँ। 13번।
ओके, 13번 13 number है, सेवस सेटअप गरेर इस्टाब्लिस गरेर, नेरेस झरेर, खन्नस कटेर पार गरेर अगाडि गएर अथवा क्रस गरेर गएर पार गरेर पारिपट्टि गएर। अनि यो खल्लस होइन खरस हो, खरस है, खरस हिँडेर। इथेवने खार्यमेन, इथेवनमा जाने हो भने अदिएस फसरुल थायादेमिका भन्छ, कहाँबाट बस चढ्नुपर्छ भनेर भन्यो है। इथेवनमा जाने हो भने कहाँबाट के गर्नुपर्छ, बस चढ्नुपर्छ भनेर भनेको है। अनि छ आप ओ अगाडि होइङदान बोदो छ है, जेब्रा क्रसिङबाट, होइङदान बोदो भनेको जेब्रा क्रसिङबाट खिरल बाटो चाहिँ ओरुन्चोगुरो खासै हो, दायाँतिर जानुहोस् भन्छ है। अब बाटोलाई के गर्ने हो, काट्ने, क्रस गर्ने, खन्नस खिरुल खन्नस ओरुन्चोकुरो खासै हो, दायाँतिर जानुहोस् भनेर भन्यो हो। ल 정답은 3번입니다. ल अगाडि जाउँ। 14 14 नम्बरमा खल्केसुमिदा, खल्दा भनेको डायल गर्नु, डायल गर्नु कहिलेकाहीँ झुन्ड्याउनु भन्ने पनि अर्थ लाग्छ है। डायल गरेर फोन गर्दाखेरि फोन डायल गर्ने कुरालाई के भन्छ, खल्दा। ओगेसुमिदा डायल गर्नेछु है, गर्नेछु, फोन गर्नेछु भनेको है। आउनेछु, आउने छु, छ, छिन् यस्तो भनेको है, आउने छ, आउने छिन् है। अनि थुत्केसुमिदा भनेको सुन्नेछु, सुन्ने छिन्, सुन्नुहुनेछ यस्तो भनेको है। अनि फाक्कुगेसुमिदा भनेको साट्ने, चेन्ज गर्ने, परिवर्तन, परिवर्तन गर्नेछु, गर्ने छिन्, गर्नुहुनेछ। ल हेर्नु त, 지금 김 과장님 자리에 안 계신데요 भनेर भन्छ है। अहिले चाहिँ किम ख्वाजाङनिम चाहिँ सिटमा हुनुहुन्न, छारीमा हुनुहुन्न भनेको यहाँ हुनुहुन्न भनेर भनेको है। अनि मेमोरुल नाम्ग्य थुरिल कायो भनेर भन्छ, टिप्पणी लेखेर राखिदिउँ कि भनेर भन्छ, अथवा टिप्पणी छोडिदिउँ कि भनेर भन्छ। अनि आनी हो छेगा नाजुगे थासी छन्वा है, मैले पछि फेरि फोन चाहिँ अब के गर्ने, खल्गेसुमिदा, ओगेसुमिदा, थुत्केसुमिदा र फाक्कुगेसुमिदा के हुने भयो, खल्गेसुमिदा, फेरि फोन डायल गर्नेछु, फोन गर्नेछु भनेर भन्छ है। ल 정답은 1번입니다. ओके, 15번 15 नम्बरमा के छ भन्दा ओल्कायो, क्वेसन मार्क लगाएको छ पछाडि है। ओल्कायो भनेको आउँ कि है, है। अनि खल्लिल कायो है, खल्लिदा भनेको लाग्नु, समय लाग्नु, समय लाग्छ कि लाग्छ भन्ने अर्थमा। फोनेल कायो है, पठाउने, पठाउँ कि अथवा पठाउँ भनेर क्वेसन गर्दाखेरि लकायो ओल्कायो लाग्ने हो। अनि खिदारिल कायो पर्ख्यौँ कि पर्ख्यौँ भनेर भन्दाखेरि चाहिँ लाग्ने हो। सोपोरुल फोनेरे अगो पार्सल पठाउने विचारले वा आनन्दे हो है, पठाउने विचारले हो है। अनि इन्डोनेसिया काजी अल्माना, इन्डोनेसियासम्म कति है भनेपछि टाइममा चाहिँ के हुन्छ, प्राय खल्लिदा हुन्छ, खल्लिदा हुने हुने भएकोले खल्लिल कायो हुने भयो है, हेर्नु खल्लिल कायो हुने भयो। त्यस्तै इल्जुइल छङदोम्यन थोचा काम्निदा भन्छ है, एक हप्ता जतिमा चाहिँ के गर्छ, पुग्नेछ अथवा एक हप्ता जति भयो भने चाहिँ पुग्नेछ भनेर भन्छ अथवा पुग्छ भनेर भन्छ हो। त्यही भएर अल्माना खल्लिल कायो कति जति लाग्छ होला अथवा कति टाइम लाग्छ होला भनेको है। ल 정답은 2번입니다. ल अगाडि जाउँ। सिमन्युक वनमा हेर्नु त 16मा के भन्यो है, छुइजी हाल है, छुइजी गादा भनेको रोजगारी गर्नु है, छुइजी हाल रोजगारी गर्नेवाला, ठहरन हाल बिहे गर्नेवाला, इसा हाल बसाइ सर्नेवाला है, र छुलगुन हाल काममा जानेवाला। अब जाने, यो गइसकेको होइन, गरिसकेको होइन, अब गर्नेवाला भन्ने अर्थ लाग्छ है। हेर्नु त। अनि झन्छल सिनुन अन्जे डट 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 कहे हो भन्छ है। हेर्नु त, कहिले रोजगार गर्नुहुने हो, कहिले बिहे गर्ने हो, कहिले बसाइ सर्नुहुने हो, कहिले काममा जानुहुने हो भनेर सोध्छ है। भनेपछि एन्सर के भन्छ हेर्नु त, हान्जलजीले के भन्छ, छनौन फल्छ यसो, म त पहिले गरिसकेँ, तारी है थुरिना इन्दन्दे हो भन्छ। छोरीहरू दुईवटा अथवा छोरी दुईवटा छन् भनेर भन्छ है, छोरी दुईजना छन् भनेर भन्छ। भन्नुको अर्थ के, अब बिहे गर्ने कहिले हो भनेर सोध्या हो है, बिहे कहिले गर्ने हो भन्छ है। जुन यो फल्छ छ नि, धेरै साथीहरूले इमी मिरी फल्छ भन्नुभएको हुन्छ। इमी मिरी र फल्छमा चाहिँ अलिकति कन्फ्युज भएको कुरा पनि गर्नुहुन्छ है। यो फल्छ भनेको कस्तो हो भने, फल्छ चाहिँ तपाईँ हामीले सोचे भन्दा है छिटो कुनै पनि काम भइरहेछ भने त्यति बेला चाहिँ के हुन्छ, फल्छ है। तपाईँ हामीले चाहिँ जस्तो अहिले 12 बजेको छ भने ओ 12 बजिसक्यो भन्छ नि, हामीले सोचे भन्दा छिटो भयो, हामीलाई 11:10 बजिरहेछ जस्तो लाग्यो होला, 12 बजिसक्यो भने के हुन्छ, फल्छ। त्यही भएर कुनै पनि टाइमहरू तोकेर आउँछ नि, यति छिटै 12 बज्यो फल्छ, एलडिसी हो है। अनि जस्तो गते महिना सालहरू जस्तो 2025मा हामी चलिरहेछौँ, अब 26को जनवरी आउने बित्तिकै हो 26 आइसक्यो हामी झुक्किएर 25 लेखिरहेको हुन्छ नि, ए अँ 26 आइसक्यो है भनेर भन्छ। त्यस्तो बेलामा चाहिँ फल्छ परेको हुन्छ। अर्को कुरा, कुराकानीमा चाहिँ कोही मान्छे तपाईँ हामीले भनेभन्दा एक दुई स्टेप अगाडि छ भने, एक स्टेप अगाडि छ भने पनि फल्छ लाग्छ। जस्तो कि यहाँ पनि के भयो, एकजनाले सोध्यो कहिले बिहे गर्ने भनेर सोद्धाखेरि ए मेरो त दुईजना छोराछोरी छोरीहरू पनि छ भनेर भनेपछि त के भयो, बिहे गर्ने भन्दा अर्को स्टेप छोराछोरी पाउने स्टेपमा ऊ अगाडि गइसक्यो क्या एक स्टेप है। त्यस्तो बेलामा चाहिँ के हुन्छ, यो फल्छ लाग्छ है। अनि यो मिरी भनेको के, कुनै काम गर्नुभन्दा पहिले नै अगावै त्यसको पूर्व तयारी गर्ने कुराहरूमा चाहिँ के हुन्छ, मिरी लाग्छ। यदि काममा जानुहुन्न अघि नै खबर गर्नुपर्छ जस्तो कुरा गर्यो है, घर आउँदै हुनुहुन्छ, स्वदेश फर्किँदै हुनुहुन्छ अथवा छुट्टीको लागि स्वदेश जाँदै हुनुहुन्छ भने केही के अरे सहमति पत्रहरू लिने है, छेकको हगाहरू लिने, हगा लिने छ भने त्यस्तो बेलामा चाहिँ त्यो पहिल्यै गर्नुपर्छ। जुन पछि गर्ने कुरा, भोलि घर जानु छ टिकट लिँदै हुनुहुन्छ, यस्ता कुराहरू अगाडि अग्रिम नै गरिन्छ भने चाहिँ ती चाहिँ मिरी भयो। इमी भनेको कुनै काम चाहिँ कुरा चाहिँ भइसक्यो, बितिसक्यो, त्यो कुराको बारेमा चाहिँ अब फेरि न सच्याउन मिल्छ न केही पनि गर्न मिल्छ, त्यस्तो कुराहरू चाहिँ के हुन्छ, इमीमा हुन्छ है त। तपाईँहरूले ख्याल गर्नु होला। ल हेर्नु त 정답은 2번입니다। ल सिप्सिलवनमा जाउँ 17 नम्बरमा। ल हेर्नु त 17मा के छ त हेर्नु त है, सालको है डट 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 इन्नन्दे हो भन्छ है, गरिरहेको छ भन्छ हो है। सालको इन्नन्दे हो, बसोबास गरिरहेको छ। छितको इन्नन्दे हो, बनाइ गरिरहेको छ, निर्माण गरिरहेको छ। फालको इन्नन्दे हो, बेचिरहेको छ। खुवाङ्गो इन्नन्दे हो, खोजिरहेको छ अथवा खोजिरहेको छु, खोजिरहेको छ, खोजिरहेकी छिन्, यसो भनेर परेको नि हेर्नु त। यी खुन्छ एक थान छिबी सयो भनेर भन्छ। यहाँ नजिकै सफा घर छ, छिबुल छोम डट डट डट। अब त घर त के हुन्छ, खोज्ने कुरा हुन्छ, त्यही पनि सफा घर छ भनेर सोधिसकेपछि घर त छँदैछ, त्यसलाई बनाउने पनि होइन, बेच्ने पनि होइन, खोजिरहेको मान्छेले छ भनेर सोध्छ भने त के को लागि सोध्छ, खोज्नको लागि सोधिरहेको हुन्छ हो है। अनि त्यही घरमा बसिरहेको छु होइन, घरलाई चाहिँ के गरिरहेको छु, खोजिरहेको छु हो है। ने छियाछल यक खुन्छ है छोउन छिबी खाना इसयो भन्छ है। भूमिगत रेल स्टेसनको नजिकै राम्रो घर है एउटा छ भनेर भन्छ हो। ल 정답은 4번입니다. 그 आगो खोजिरहेको रहेछ हो। ल ओके, अब सिफाल वनमा हेरौँ। थाउम सलम्याङे आलमाजुन अविरुल कुरुसिप्स्यो भनेको छ हेर्नु त सिफाल वनमा। याङदोङी हजुर हजुर म आउने बेला फोन गर्छु। किन? ए एक सिट अर्को भनेको ए ल ल ल ल ल।
ओके, याङदोङी, याङदोङी भनेको बाल्टी, बकेट हो। यो फलामकै हुन्छ प्राय, यस्तो बाल्टीहरूलाई याङदोङी भन्छ। फागाजी है, फागाजी भनेको यो दाना खुवाउने हेर्ने भाँडा है, दाना निकाल्ने र दाना खुवाउने भाँडा है, दाना निकाल्ने खुवाउने, दाना खुवाउनको लागि दाना निकाल्ने र खन्याउने चाहिँ भाँडा, दाना खन्याउने भन्दा नि हुन्छ, दाना खन्याउने भाँडा। अनि सोनसुरे भनेको हाते ट्रली है। अनि फ्राई पेन भनेको फ्राई पेन भयो है, फ्राई पेन है, खाना चाहिँ फ्राई गर्ने अथवा खानेकुराहरू पकाउँदा फ्राई गरेर पकाउँदाखेरि चाहिँ हामी फ्राई पेनमा पकाउँछौँ। यहाँ के भन्छ त भन्दा छारुगा थाल्य इन्धन भन्छ, स्टिक लाठी चाहिँ लगाइएको भनेको बिँड लगाइएको है, बिँड चाहिँ लगाइएको, थाल्लिँदा भनेको सेट गरिएको, झुन्डाइएको अथवा सेट गरिएको भन्ने हुन्छ है। बिँड सेट गरेको खुरुसिना कचौरा अथवा है थोगुरो है, कचौरा अथवा औजारको रूपमा चाहिँ मुलगनुल थामगना सामान राख्ने अथवा है फने नुन्दे भन्छ निकाल्ने बेलामा, सामान निकाल्ने बेलामा चाहिँ सायोङानुन प्रयोग गर्ने थोगु इमिदा औजार हो है। छुरो मुरिना खोङ्गुल है, है अन्त पानी अथवा अन्नहरू सार्यो थुङ्गुल दाना आदिलाई फनेकना निकाल्ने अथवा थाम्नुन्दे सायोङामिदा राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भन्छ। यो चाहिँ के हो फागाजी, अघि मैले भने दानाहरू निकाल्ने, प्रायः दानामा बढी प्रयोग गरिन्छ, दानाहरू पानी पनि निकाल्न मिल्छ त्यसले, अरू पनि निकाल्न मिल्छ, यस्तो फागाजी हो। ओके, 정답은 2번입니다। ल अगाडि जाउँ, सिपकुवन हेर्नु त, सिपकुवनमा त हेर्नु त खागुयनमा भन्छ, फर्निचर चाहिँ चिल्लो बनाउने, चिल्ल्याउने, ग्राइन्डिङ गर्ने हो, चिल्लो बनाउने। सन्मान खिकी है, लेथ मेसिन है, यसको काम चाहिँ के हो है, खाल्दा, थोरनेदा, फानेदा यस्तो काम गर्छ है। है अनि थोजाङ छाकप भन्छ कलरको काम, कलर गर्ने काम। र यमसेक छाकप भन्छ है, यमसेक है, यमसेक छाकप भनेको यो फेब्रिकमा अथवा कपडामा र कलर लगाउने काम हो। यो थोजाङ छाकप भनेको अन्य घरहरूमा, फर्निचरमा यिनीहरूमा चाहिँ रङ लगाउने काम हो। ल हेर्दा यहाँ के भन्छ, मुल्चे फ्योम्याने फेइन्थुना है, हेर्दा सामानको सतहमा चाहिँ कलर अथवा निसु खातन छारेहरू छिरानन् भन्छ है। निसु भनेको फिनिसिङहरू, फिनिसरहरू। ओके, मुल्चे फ्योम्याने है, सामानको सतहमा चाहिँ पेन्ट अथवा निसु, निसु भनेको यो फिनिसिङ कोट है, फानिसी भनेर पढाएको छ नि हामीले, त्यही हो है। यो फानिसीलाई चाहिँ निसु पनि भन्छ। खातेन जस्ता छेरीहरू फानिसी भनेर पढाएको थियौँ नि हामीले, फानिसी हो है। छारेहरू छेरीहरू सामानहरूलाई चाहिँ छिरानन इरिमिदा के गर्ने, कलर गर्ने काम हो। छुरो प्राय फो आगना सुरक्षा गर्ने, सेगुल इफीको कलर लगाउने र फोगी छोक्के मान्दुल्की भन्छ, देख्दाखेरि राम्रो हुने हो है। फोगी छोक्के मान्दुल्की उयो बनाउनको लागि खागु फर्निचर, खनमूल भवन अनि खुम्सुक है, यो धातुको सामानहरू आदिमा चाहिँ हाम्निदा गरिन्छ भनेर भन्छ। अनि मैले अघि भनेको थिएँ तपाईँहरूलाई थोचाङ छाकप भनेको बिल्डिङहरूमा, खनमूलमा अनि फर्निचरहरूमा आदिमा गर्ने काम हो यो है। अब यो यमसेक छाकप भन्यो है, यमसेक छाकप भनेको चाहिँ के भनेको थियौँ हामीले, यमसेक भनेको फेब्रिकमा, कपडाहरूमा, टेक्सटाइलहरूमा लगाउने हो है। सन्मान खिगे भनेको चाहिँ के हो, लेथ मेसिन हो। यसको काम चाहिँ खाल्दा, थोरेनेदा र फानेदा यो काम चाहिँ सन्मानले गर्छ। र खागु यनमा भन्छ फर्निचर चाहिँ के गर्ने, चिल्ल्याउने काम भनेर भन्छ हो। त्यही भएर 정답은 3번입니다। थोजाङ छाकप है त। ल अगाडि जाउँ। इसिबनमा 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भन्छ। के को बारेमा फुल हो है, छान्नुहोस् भनेर भन्छ। ल हेर्नु त के को बारेमा रहेछ त? योङजप्की भन्छ वेल्डिङ मेसिन, अनि फिसाङ्गु भनेको इमर्जेन्सी ढोका अथवा आकस्मिक द्वार, निष्कासन द्वार, निष्कासन द्वार। अनि फोक्सागी, फोक्सागी भनेको फोटोकपी मेसिन, फोटोकपी मेसिन। र सोआगी भनेको बारुण यन्त्र, फायर एक्सटिङ्सर, आगो निभाउने बारुण यन्त्र, आगो निभाउने फायर एक्सटिङ्सर भन्छ अङ्ग्रेजीमा हो है। ल हेर्नु त यहाँ के भन्छ, फुरिनाम्यान आगो लाग्यो भने इगसुल खाजेवास यसैलाई ल्याएर, यो चिजलाई ल्याएर सोन्छाबी फुपुने इन्धन भन्छ। ह्यान्डलको पार्टमा भएको है। आन्जन पिनुल पोप्सुमिदा भन्छ, आन्जन पिन निकालिन्छ भन्यो। अनि फारामुल थुङ्जीगो भन्छ है, हावा जता चलिरहेछ त्यो हेरेर है। होसुरुल फुलचोकुरो याङामिदा भन्छ। हेर्नु त हावा चलेकोतिर पाइपलाई चाहिँ के गरिन्छ, फर्काइन्छ, फुल आगोतिर फर्काइन्छ। खरिको अनि सोन्छाबिरुल हिमकत छापको अनि पुमनेमनिदा भन्छ। त्यो सोन्छाबीलाई चाहिँ एकदम बलियोसँग समाएर के अरे छापको पुमनेमनिदा भनेको छरिन्छ अथवा स्प्रे गरिन्छ भनेर भनेको है। ल त्यो चाहिँ जानेको छ, फर्किने भयो है। ल त्यसरी चाहिँ के गर्ने काम भयो, आगो निभाउने काम भयो। आगो निभाउनलाई हामीलाई के चाहियो, त्यसरी प्रयोग गर्ने त्यो कुरा चाहिँ के हो, सुहागी हो। सुहागीको बारेमा भनेको रहेछ। ल यो चाहिँ भयो हाम्रो इल्की पार्ट है। ओके, अब लिसनिङको पार्ट हेरौँ है त। थुत्की मुन भयो भने त थुरुङ गसुल गोरु सिप्सियो भनेर हेर्नु त। ल हेर्नु त है, 21 बनभुत 22 सम्म हेर्नु त, 21 देखि 22 सम्म चाहिँ सुनेको कुरा चाहिँ छान्ने। यो पुरानै फर्मेटको क्वेसन हो। यो क्वेसन चाहिँ अहिले आइरहेछ है, यो पुरानै फर्मेटको आइरहेछ, त्यस्तो चेन्ज भएर आएको छैन। ल हेर्नुहोस् है त। अब यो यसमा चाहिँ सुनेको कुरा छान्ने, जस्तो उइसा, उइजा, उइजी र उइमीमा चाहिँ एउटा उसले जुन भन्छ त्यही छान्ने हो। अनि फिगी, अनि त्यसपछि फिन्सेङ है, सरी वेन्सेङ हो, अनि त्यसपछि फियल र फिमाङमा चाहिँ हामीले एउटा छान्ने हो। ल हेर्नु त,
한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 22번까지 문제입니다. 들은 것을 고르십시오. 21번
의지, 의지,
उइजी, उइजी भनेको कहाँ छ? सामभनमा। 정답은 3번입니다. उइजी भनेको हो। ल अब हेर्नु 22번मा
22번.
희망, 희망.
ओके हुइमाङ। ल हेर्नु त, हुइमाङ 정답은 4번입니다. ल यसरी हेर्नु है त। ल अगाडि जाउँ, 23번부터 28번까지।
다음은 23번부터 28번 문제입니다.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल हेर्नु त, 23मा चाहिँ फुलदोज छ है, अनि रोल्ल छ हो, अनि त्यसपछि खोङखुरिथु मिक्सा थुरक छ हो है, खोङखुरिथु मिक्सा थुरक छ, त्यसपछि खुलछाक्की छ। यो चारवटा मध्ये यसले भनेको कुरा चाहिँ हामीले छान्नु पर्यो। ल हेर्नु त,
23번,
롤러입니다. 롤러입니다.
रोल्ल इमिदा भन्छ। रोल्ल भन्नु कहाँ छ? इबनमा छ। ओके, अब इसिप साबनमा हेर्नु त, खिउल छ हो, फ्लुफेरी छ हो, फोदो छ, त्यसपछि छाम्मे छ हो। चारवटा अप्सनमा चाहिँ हामीलाई जे भन्छ त्यो चाहिँ छान्नु पऱ्यो। ल हेर्नु त,
24번,
귤입니다. 귤입니다.
ख्युरिम्निदा 정답은 1번입니다. ख्युरिम्निदा है त। ल अगाडि जाउँ। ल हेर्नु त, 35मा है यहाँ के छ? छङ छ हो है, छङ, अनि रिम छ, त्यसपछि माङ्छी छ, त्यसपछि फाइसु छ। ल हेर्नु त के भन्छ यसले?
25번,
망치입니다. 망치입니다.
माङ्छी इम्निदा 정답은 3번 है त। है छङ रिम हो, अनि त्यसपछि गएर माङ्छी र फाइसु 정답은 3번 माङ्छी इम्निदा भने हो। ल अगाडि आउनु, 26번 26मा हेर्नु त,
26번,
너트입니다. 너트입니다.
नथुइम्निदा है, सुफेनइम्निदा, नथुइम्निदा, बोल्थुइम्निदा अनि नासामुतइम्निदा। 정답은 2번 नथुइम्निदा। 정답은 नथुइम्निदा है। एन्सर चाहिँ के भयो? नट है, नट हो भनेर भन्छ। ल अब इसिप छिल र इसिप फाल्बन हेर्नु त, तपाईँ हामीले अहिले क्वेसन इक्जाममा धेरै सोधेको क्वेसन यो आइरहेको छ, यो लगातार 4-5 वटा 6-7 वटा पनि सोधेको छ भन्नुभएको छ। यो क्वेसन हेर्नु त, आउमुल थुतको मुरुमी आलमाजन थेदाबुल कोरुसिप्सियो भन्ने क्वेसन हेर्नु त। ल अगाडि जाउँ,
27번,
페인트 냄새가 너무 심해요. 1번,
फेन्टु नेम्जेगा नमु सिमेयो भन्ने हो है, पेन्टको गन्ध चाहिँ एकदमै उच्च छ भन्छ, कडा छ भन्छ।
마스크를 쓰세요.
2번,
안전모를 쓰세요.
3번,
마스크를 벗으세요.
4번.
안전모를 벗으세요.
페인트 냄새가 너무 심해요. 1번,
마스크를 쓰세요.
2번,
안전모를 쓰세요.
3번,
마스크를 벗으세요.
4번.
안전모를 벗으세요.
ओके ल हेर्नु त, फेन्टु नेम्सेगा नमु सिमेयो भन्छ, पेन्टको कलर गन्ध चाहिँ धेरै कडा छ भनेर भन्यो। त्यसपछि के भन्छ? मासुकुरुल छुसेयो, आन्जनमरुल छुसेयो, मासुकुरुल फसुसेयो अनि आन्जनमरुल फसुसेयो भनेपछि हाम्रो एन्सर के भयो? गन्ध कडा भएको ठाउँमा के गर्नु पर्यो? फेन्टुरुल के अरे सरी मासुकुरुल सुसेयो हो, मास्क लगाउनु पर्यो नि त है, गन्ध कडा भएपछि। ल अब इसी फालमा हेरौँ 28मा
28번,
분뇨를 치우는 방법을 가르쳐 드릴까요?
गोबर हटाउने तरिका चाहिँ सिकाइदिउँ त भनेर भन्छ।
1번,
네, 배워보세요.
2번,
네, 가르쳐 주세요.
3번.
네, 지금 사주세요.
4번,
네, 제가 해드릴게요. 분뇨를 치우는 방법을 가르쳐 드릴까요?
1번,
네, 배워보세요.
2번,
네, 가르쳐 주세요.
3번,
네, 지금 사주세요.
4번.
네, 제가 해드릴게요.
Okay, ल हेर्नु त, गोबर हटाउने तरिका सिकाइदिउँ भनेर भनेको छ। फेवा पस्यो सिकी हेर्नुहोस्, खारो छजुस्यो सिकाइदिनुहोस्, अनि त्यसपछि साजुस्यो किनिदिनुहोस्, अनि छेगा हेतुरल्के हो भनेर चाहिँ म गरिदिनेछु भनेर भन्छ। छम्दाबुन सिकाइदिउँ भन्दा सिकाइदिनुहोस् भन्छ छम्दाबुन। ओके, ल अगाडि जाउँ 29 नम्बरमा हेर्नु त है।
29번 더 31번 문제입니다.
अब यसमा चाहिँ के गरिन्छ, यसरी अप्सन दियो भने चाहिँ हामीले पहिल्यै अप्सन पढेर अनि सुनेर छनौट गर्न सजिलो हुन्छ। यजानुन छुसारुल माक्के सुम्निदा भन्छ, केटीले चाहिँ सुई लगाउने छिन्। अनि यजानुन ओनुल सोनुल थाचे सुम्निदा, केटीको चाहिँ आज हातमा चोट लागेको छ भन्छ। अनि यजानुन छिगुम खोङदाङे सुम्निदा भन्छ, केटी चाहिँ अहिले फ्याक्ट्रीमा छन् भन्छ हो है। अनि यजानुन हारुमान छिरियोरुल फादुमेन थेम्निदा भन्छ, केटीले एक दिन मात्रै भए पनि के गर्नुपर्छ अथवा उपचार लियो भने चाहिँ हुन्छ भनेर भन्छ है।
29번,
며칠 전부터 귀가 계속 아픈데 약 좀 주세요.
약국에서 바로 약을 드릴 수 없습니다. 병원에 가서 진찰을 받으시고 처방전을 받아오셔야 해요.
그래요? 알겠습니다. 그럼 먼저 병원에 가봐야겠네요.
ल हेर्नु त, केही दिनदेखि कान दुखेकोले औषधि दिनुहोस् भनेको थियो, तर उसले के भन्छ, औषधि पसलबाट सिधै औषधि दिन मिल्दैन, हुँदैन भनेर भन्छ हो। त्यही भएर चाहिँ के गर्नुपर्छ, हस्पिटल जानुपर्छ। उसले पनि के भन्यो, अब हस्पिटल गई हेर्नेछु भनेर भन्छ।
며칠 전부터 귀가 계속 아픈데 약 좀 주세요.
약국에서 바로 약을 드릴 수 없습니다.
दिन सकिँदैन।
병원에 가서 진찰을 받으시고 처방전을 받아오셔야 해요.
अन्त हस्पिटलबाट उपचार गरेर चाहिँ के गर्नुपर्छ, चेक जाँच गरेर चाहिँ छबाङजन लिएर आउनुपर्छ भनेर भन्छ है। औषधिको प्रेसक्रिप्सन लिएर आउनुपर्छ भन्छ।
그래요? 알겠습니다. 그럼 먼저 병원에 가봐야겠네요.
त्यसो भए पहिला हस्पिटल जानुपर्ने भयो, हेर्नुपर्ने भयो भनेर भन्छ। भनेपछि अब छुसाको कुरा पनि गरेन, हातमा चोट लागेको होइन, कानमा लागेको हो र फ्याक्ट्रीमा छ भनेको पनि छैन, के छ, ऊ चाहिँ हस्पिटल जानुपर्ने छ। तर के हो भने औषधि मागेको छ, औषधि माग्दाखेरि उसले के भन्यो, हस्पिटल चाहिँ एकचोटि जानै पर्छ, मात्र छबाङजन लिएर आउनुपर्छ भनेको एक दिन मात्र गए पनि हुन्छ भन्ने खालको कुरा गर्यो यसले है। ल सम्झाबुन साबुन ठ्याक्कै एक दिन भनेर चाहिँ क्वेसनमा भनेको छैन, लिसनिङमा भनेको छैन, तर यसले अर्थ चाहिँ यसैमा दिने हो है। ल अगाडि जाउँ अब सामचिपबुन।
30번,
오늘도 비가 와요?
아니요. 오늘은 비가 안 와요. 날씨가 맑을 거예요.
잘 됐네요. 오늘 친구들하고 축구를 하기로 했거든요. 오늘도 비가 와요?
아니요. 오늘은 비가 안 와요. 날씨가 맑을 거예요.
잘 됐네요. 오늘 친구들하고 축구를 하기로 했거든요.
हेर्नु त, आज पानी पर्छ भन्दा पर्दैन, सफा हुनेछ र राम्रो भयो, आज चाहिँ साथीहरूसँग फुटबल खेल्ने भएकोले हो भनेर भन्छ। ल हेर्नु त, सम्झाबुन साबुन हिँड्दा नाल्ची। खानेकुराको बारेमा पनि भनेको छैन, योगाको बारेमा पनि, बिदाको बारेमा पनि भनेको छैन, भ्रमणको बारेमा पनि भनेको छैन। नाल्ची मौसमको बारेमा पाइन्छ है। ल अगाडि जाउँ। 31번मा यहाँ पनि के छ, अप्सनहरू छ हामीलाई। हो, अप्सनहरू पहिले पढ्ने। यजाका छैल मन्ज याल इरुन मसिमिका केटीले सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के हो भने हो भैसाए खास साजाङनिमुल मान्नामनिदा अफिस गएर अथवा कम्पनीमा गएर साउजीलाई भेट्छिन् है। अनि इरेक्सरुल खाजीको भैसाए खामनिदा है सिबी लिएर है, सिबी लिएर चाहिँ कम्पनीमा जाने। अनि त्यसपछि इमेल होइसाए इरेक्सरुल फोनेमनिदा इमेलबाट इरेक्स सिबी चाहिँ के गर्ने, कम्पनीमा इमेलद्वारा कम्पनीमा चाहिँ इरेक्स पठाउने अथवा सिबीलाई पठाउने। अनि नाम्जाएगे इमेल छुसोरुल आल्य छुम्निदा भन्छ, केटालाई चाहिँ के गर्ने, इमेलको ठेगाना इमेल एड्रेस चाहिँ जानकारी गराउने भनेर भन्छ।
31번.
여보세요? 한국전자지요?
네, 그렇습니다.
한국전자에서 신입사원을 뽑는다고 해서 전화했는데요.
그럼 먼저 이력서를 이메일로 보내세요.
이메일 주소는 어떻게 됩니까?
www.hanguk.co.kr입니다.
여보세요? 한국전자지요?
हेलो, कोरियन इलेक्ट्रोनिक्स हो भनेर सोध्छ, हाङ्गुक छङ्जाजी हो भनेर भन्छ।
네, 그렇습니다.
हजुर हो, त्यही हो भनेर भन्छ।
한국전자에서 신입사원을 뽑는다고 해서 전화했는데요.
अन्त कोरियन इलेक्ट्रोनिक्सले चाहिँ नयाँ मान्छे छान्दैछ भन्ने सुनेर के गरेको, फोन गरेको हो भनेर भन्छ।
그럼 먼저 이력서를 이메일로 보내세요.
त्यसो भए पहिला इरेक्सालाई चाहिँ इमेलबाट पठाइदिनुहोस् भनेर भन्छ है, अथवा सिबी चाहिँ इमेल मार्फत सिबी पठाइदिनुहोस् भनेर भन्छ।
이메일 주소는 어떻게 됩니까?
इमेल छुसो चाहिँ इमेल एड्रेस चाहिँ के हो भनेर सोध्यो। अब थप्लु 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 भन्छ नि, त्यही हो है। ल हेर्नु,
www.hanguk.co.kr입니다.
W W dot dot भनेको चम भनेको डट,
ओके
है www.hanguk है .co.kr भनेर भन्यो हो, डटलाई चाहिँ चम भन्यो है। ल ओके, अब भनेपछि अब केटीको काम चाहिँ के हो, केटीले काम खोजेर फोन गरे हो भनेपछि कम्पनीमा जानु पनि परेन, अनि इरेक्सा लिएर जाने पनि होइन, इमेल होइसा इरेक्सहरू फोन निदा भन्छ, अनि नाम्जाएगे इमेल छुसोहरू दिने पनि होइन है, 정답은 3번입니다। ल ठिक छ, ल अगाडि जाउँ। 32번 हेर्नु त। अनि 32번 उथ 35काजी थाउमुल तुतको मुरुमे आलमाजन तेताबुल परिसिप्सियो भनेको छ। सुनेर एन्सर पत्ता लगाउनु, एन्सर छान्ने भन्यो हो।
다음은 32번 더 35번 문제입니다. 32번.
32 number.
회사에 몇 시까지 가야 해요?
कम्पनीमा कति बजीसम्म जानुपर्छ भन्यो। अब यहाँबाट छान्ने। इरी हिम्दु रह्यो, काम गाह्रो छ, यी इरी मान्छे आनायो है, है इरी मान्छे आनायो हो, यो यी आएछ यहाँ है, इरी मान्छे आनायो, काम धेरै छैन भनेर भन्छ। यदल्सी काजी इरे 8 बजीसम्म काम गर्छु है, अनि यदल्सी काजी थोचा घेया हे हो भन्छ, 8 बजीसम्म पुग्नुपर्छ भन्छ है। ल
회사에 몇 시까지 가야 해요?
कम्पनीमा कति बजीसम्म जानुपर्छ भनेपछि के होला एन्सर?
ल हेर्नु त, यो त काम गर्ने हो, 8 बजेसम्म पुग्नुपर्छ भन्छ है। ल 정답은 4번입니다। ल अगाडि जाउँ। यो हामीले यस्तो क्वेसनहरू, अब यो क्वेसन जस्तो हामीलाई अप्सन नदिने क्वेसनहरू पनि छ, अप्सन भन्ने उसले भन्ने पनि छ। त्यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो, कहाँ भनेको छ, कहिले भनेको छ, किन भनेको छ, कसरी भनेको छ, यस्ता क्वेसनहरूमा चाहिँ ठ्याक्कै एन्सर। कहाँ भनेको छ भने ठाउँ खोज्नु पर्यो, कहिले भनेको छ भने टाइम हेर्नु, टाइम वर्डहरू हेर्नु पर्यो हो। अनि कसरी भनेको छ भने कुनै तरिकाहरूको कुरा आउने भयो हो। कति भनेको छ भने परिणामको कुरा आउने भयो है। समय सोधेको छ भने कति समय भन्ने कुरा आउनु भयो। यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल सामसिप साम्बन। अब सामसिप साममा हेर्नु त, थारुन छिङ्गुआगो याक्सोको लेख्छ, अर्को साथीसँग के गरेँ बाचा गरेँ भन्छ। अनि इबन थोयोइरे छोरी बेच्सयो भन्छ है, के अरे छोरी सिकी इस्सयो भन्छ। यो शनिबार चाहिँ ग्रेजुएसन डे छ भन्छ हो, दीक्षान्त समारोह भन्छौँ नि हामी है, ग्रेजुएसन डे छ भन्छ। अनि खागु मान्दनुन इरुल फेउको सिक्यो, फर्निचर बनाउने काम सिक्न चाहन्छु भन्छ। अनि साबनमा हाकियोएस यङरुल खारुचीको इस्सयो भन्छ है, हाकियोमा चाहिँ अङ्ग्रेजी भाषा सिकाइरहेको छु भन्छ। ल हेर्नु त के रहेछ
33번,
학교를 졸업한 후에 무슨 일을 할 거예요?
है, विद्यालयबाट ग्रेजुएसन भइसकेपछि के काम गर्नुहुनेछ भनेर भने हो, भनेपछि के होला, खागु मान्दनुन इरुल फेउगो सिप्पयो, अरू केही छ है। खारुचीको इच्छा गरिरहेको छु भन्छ, के गर्न चाहनुहुन्छ, के गर्नुहुनेछ भनेको छ, त्यो पछि पछाडिको भविष्यको कुरा चाहिँ फ्युचरको कुरा गर्नु। फेरि बच्छ होला ल,
학교를 졸업한 후에 무슨 일을 할 거예요?
के गर्नुहुनेछ भनेको हो, के गर्ने भन्दा गर्न चाहन्छु भने हो। ल अब सामसिप साबन 34 नम्बर।
34번,
ल हेर्नु त 34मा के छ भन्दा आनी हो हाङ्गुक सारामी अप्सम्निदा, होइन कोरियन मान्छे छैन। आनी हो हाङ्गुक सारामुल मोरुम्निदा भन्छ हो, होइन कोरियन मान्छेलाई चिन्दिन भन्छ हो। आनी हो हाङ्गुक सारामी इस्सम्निदा, कोरियन मान्छे छ। आनी हो हाङ्गुक सारामी आनिम्निदा, होइन कोरियन मान्छे होइन भन्छ। ल हेर्नु त के सोध्छ यहाँ,
한국 사람입니까?
ए कोरियन मान्छे हो भनेर सोधेको छ, कोरियन मान्छे हो भन्दा आनी हो हाङ्गुक सारामी आनिम्निदा, होइन कोरियन मान्छे होइन भन्नु पऱ्यो।
한국 사람입니까?
ल अगाडि जाउँ 35 नम्बरमा।
35번,
ल 35मा अप्सन हेरौँ एकचोटि। आनी हो आनवास्तय होइन आएको छैन। आनी हो खाबुन्जगी अप्सयो होइन गई हेरेको अनुभव छैन भन्छ है। आनी हो हानम्यङ बाक्य, यो यङ होइन म्यङ हो है, हानम्यङ बाक्य अप्सयो होइन एकजना बाहेक छैन भन्छ। आनी हो हाङ्गुक सारामी आनिम्निदा होइन कोरियन मान्छे होइन भन्छ। ल हेर्नु त
한국 친구가 많아요.
Korean साथी धेरै छन् भन्छ, कोरियन साथी धेरै छन् भन्दा छैनन्, हानम्यङ बाक्य अप्सयो धेरै छैनन्, एकजना बाहेक छैन, एकजना मात्रै छ भनेर भन्छ।
36번 문제입니다.
यो त एकचोटि मात्र बज्यो। ल यो चाहिँ प्रायः दुईचोटि बज्छ है, प्रायः सबै हरेक क्वेसन दुईचोटि नै बज्छ। ल हाङ्गुक छिङ्गु मानायो कोरियन साथीहरू धेरै छ भन्दा होइन एकजना मात्रै छ अथवा एकजना बाहेक छैन भन्न खोजेको, एकजना बाहेक छैन भन्नु गर्दै एकजना मात्रै छ भनेको है। ल अगाडि जाउँ सामसिक युगमनमा। ल सामसिक युगमा पनि के छ, अप्सन नदिएको है, हेर्दा अप्सनमा चाहिँ नदिएको चाहिँ सिधै डाइरेक्ट क्वेसन सोधेको छ। ल यसमा पनि ख्याल गर्ने है त।
흐엉 씨, 아직까지 퇴근을 안 했네요.
1.
फुवाङसी अझैसम्म छुट्टी गर्नु भएको छैन, कामबाट छुट्नु भएको छैन भनेर भन्छ।
집에 가서 저녁을 먹을 거예요. 2. 출퇴근 시간이 좀 빠른 편이에요. 3. 한국 전기회사에 다니고 있어요. 4. 오늘까지 끝내야 할 일이 있어서요.
हेर्दा आजसम्म सिध्याउनु पर्ने काम भएर हो भनेर भन्छ। कहाँ भनेको थियो? 4 नम्बरमा भन्यो है। छुल्दैगुन सिगान चाहिँ पारुन फेनि यो अलिक छिटो जस्तो छ, काममा आउने जाने समय चाहिँ अलिक छिटो जस्तो छ भनेर भन्छ है। अनि त्यो भएर 정답은 4번입니다। दुईचोटि भन्छ होला सायद। ल सुन्नु, 1 नम्बर 2 नम्बर अलि
흐엉 씨, 아직까지 퇴근을 안 했네요.
1. 집에 가서 저녁을 먹을 거예요.
घर गएर साँझको खाना खानेछु,
2. 출퇴근 시간이 좀 빠른 편이에요.
काममा जाने आउने समय अलि छिटो जस्तो छ, 2 नम्बर रहेछ।
3. 한국 전기회사에 다니고 있어요.
Korean electronics कम्पनीमा जाने आउने गर्छ,
4. 오늘까지 끝내야 할 일이 있어서요.
आजसम्म सिध्याउनु पर्ने काम भएर हो, छुट्टी नभएको भन्छ। ल अगाडि जाउँ। 17번मा हेर्नु
다음은
37번, 40번,
더 문제입니다.
37번.
त, हेर्नु त घडी छ, घडीमा के भइरहेछ? घन्टा सुई 10 र 11 को बिचमा चाहिँ यो 6मा छ, 10:30 भएको छ है। यल्ची पान अथवा यल्ची सामसिबुन। अनि यहाँ के छ? मिनट सुई 4मा छ, घन्टा सुई 3 भन्दा तल छ हो, 3 बजेर 20 मिनट गएको छ हो, सेसी इसिबुन। अर्को हेर्नु त ठ्याक्कै 5 बजिरहेछ, थाहा हो। यसमा चाहिँ के छ? 10 बजेर 20 मिनट गएको छ, यल्ची इसिबुन। ल हेर्नु त
3시 20분입니다.
सेसी इसिबुन इम्निदा है, सेसी इसिबुन इम्निदा, 정답은 2번입니다.
3시 20분입니다.
सेसी इसिबुन इम्निदा। ल अगाडि जाउँ, 38 नम्बर,
38번.
38 number 38번। ल हेर्नु त यहाँ हेर्नुभयो भने 21देखि 25सम्म हो, 21देखि 25सम्म है। अगस्त फारवलको 21देखि 25सम्म, फारवलको 22देखि 26सम्म, अनि फारवलको 11देखि 15सम्म, फारवलको 12देखि 16सम्म। भनेपछि 1 2 3 4 5 सबैमा 5 दिन रहेछ होइन। 1 2 3 4 5 सबैको 5 दिन छ, तर कतिदेखि कतिसम्म होला हेर्नु है, सबै फारवल नै हो।
여름 휴가가 언제예요?
여름 휴가 चाहिँ 언제 हो भन्छ, गर्मी बिता चाहिँ कहिले हो भनेको।
8월 11일부터 15일까지예요.
फारवल सिप इरिलबुथ है, अनि सिप ओइलकाजी भनेको छ हो। भनेपछि 14देखि के अरे 11देखि 15सम्म भनेको 정답은 3번입니다।
여름 휴가가 언제예요?
8월 11일부터 15일까지예요.
오케이, 정답은 3번입니다. ल अगाडि जाउँ।
39번.
이 스포츠 자전거는 얼마예요?
720만 원이에요.
720만 원. 720만 원 भनेपछि के हो? 720만 원। ल 720만 원 है, कुन होला? यो दुईटामा एउटा छान्नुपर्ने भयो, यो त भइहाल्यो 20만 원, यो फाल्बेक 20만 원, के अरे फाल्ची इमानन भयो हो है। ल हेर्नु त अब यो चाहिँ के भयो? 720만 원। 정답은 1번입니다। फेरि सुनौ,
이 스포츠 자전거는 얼마예요?
720만 원이에요.
720만 원। त्यही पनि तपाईँहरूले हेर्दाखेरि यतापट्टि चाहिँ छाजङ्ग भनेको छ, यता ओथोबाई भनेको छ, त्यही भएर त्यो पनि साझा। यता ओटोबाई छ, मोटरसाइकल छ, यतापट्टि साइकल छ, साइकल भनेको छ, त्यो पनि 720만 원। ल अगाडि जाउँ।
40번,
이 헤드폰은 얼마예요? 이 스포츠 자전거는 얼마예요?
720만 원이에요.
ओके, अब 40 번।
40번.
이 헤드폰은 얼마예요?
यो हेडफोनको कति हो भनेर सोध्यो।
15,000원입니다.
मानव छन् 15,000 हो भन्छ। 15,000 चाहिँ कहाँ छ? यहीँ छ।
이 헤드폰은 얼마예요?
यहाँ 14 छ, यहाँ 13 छ, यहाँ 12 छ।
15,000원입니다.
मानव छनन 15,000 हो भन्छ। 정답은 1번입니다। ओके साथीहरू, ल तपाईहरुलाई केही सहयोग पुगोस् भनेर यो क्वेसन सेट हल गर्ने कोसिस गरेँ। यहाँहरू सबैको समय शुभ रहोस्। यहाँहरू सबैले परीक्षा राम्रो गर्नुहोला। यहाँहरू सबैलाई शुभकामना, शुभ दिन, धन्यवाद। 감사합니다।